आदरणीय दर्शक महानुभावहरू, म आज पनि यहाँहरूसँग एउटा यो विश्वव्यापी रूपमा जुन समस्याको रूपमा देखिएको छ कोरोना भाइरस, त्यो कोरोना भाइरसको समस्याले हामी पनि नेपाली, आम नेपालीहरू पनि आक्रान्त छौँ र त्रसित छौँ। र त्यसै गरी हामीले यो अहिलेको यो महामारीमा विभिन्न नगरपालिका, नेपाल अधिराज्यभरिका विभिन्न नगरपालिकाहरूमा हाम्रो सम्पर्क विस्तार गर्दै ती उक्त नगरपालिकाहरूको अहिलेको अवस्था कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ र त्यहाँको जुन नगरपालिका प्रमुखहरूले कस्तो भूमिका खेलिराख्नु भएको छ जनजीवनलाई शान्त बनाउनुको लागि भनेर हामीले प्रत्येक चाहिँ सम्भव भएसम्मका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरूमा हामीले हाम्रो सम्पर्क सिधै सम्पर्क गरी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामीले सम्पर्कमा जोडिएका छौँ। र अब मैले यहाँहरूलाई के आग्रह गर्छु भनेदेखि आज हामीले सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाका प्रमुखसँग हामी सम्पर्कमा जाँदैछौँ। अब उहाँ त सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाको प्रमुखज्यूले यहाँहरूसँग हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत सिराहा जिल्ला र आफ्नो नगरपालिकाभित्र र आम नेपालीहरूलाई उहाँले कस्तो खालको आश्वासन दिनुहुन्छ अहिलेको यो महामारी नियन्त्रणको लागि, यहाँहरूलाई सिधै मैले सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाका प्रमुख हुनुहुन्छ उहाँसँग मैले जोड्दैछु र मैले प्रमुखज्यूलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रम मार्फत।
धन्यवाद।
प्रमुखज्यू, यहाँले यहाँको नगरपालिकाको बारेमा विशेष गरी छोटोमा आफ्नो भनाइ राखिदिनुहोस् न।
मेरो धनगढीमाई नगरपालिका सिराहाको हाइवेमै पर्छ, चुरेसँग जोडिएको छ, उदयपुर जिल्लासँग जोडिएको सिमाना छ। पूर्वमा लाहान पर्छ, पश्चिममा गोलबजार, दक्षिणपट्टि सुखीपुर नगरपालिका पर्छ। त्यो अवस्थितिमा 160 स्क्वायर मिटर बराबरको, स्क्वायर किलोमिटर बराबरको चाहिँ हाम्रो धनगढीमाई नगरपालिका छ। त्यसको चाहिँ जनसङ्ख्या झन्डै 52,000 छ। यहाँ हाम्रो 14वटा वार्डहरू छन् धनगढीमाई नगरपालिकामा र घरधुरी चाहिँ 10,000को हाराहारीमा हाम्रो घरधुरीमा रहेको छ। र हाम्रो धनगढीमाई नगरपालिकामा यो विश्व महामारीको रूपमा फैलिराखेको कोरोना भाइरसको सन्दर्भमा हामी सुरुदेखि नै हामी यहाँको जनताहरूलाई सचेत गर्दै यहाँ हामी धनगढीमाई नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू यो विषयमा गम्भीर छौँ र सुरुदेखि नै हामीले चाहिँ यो कोरोना महामारीको विरुद्ध जनचेतना अभियानहरू सञ्चालन गर्ने, पुरै चाहिँ वार्ड वार्डमा टोल टोलमा चाहिँ सेनिटाइजहरू गर्ने, साबुन पानीहरू दिने, आफू पनि बच्ने र अरू पनि बचाउने भन्ने खालको सन्देशहरू, सूचनाहरू हामीले चाहिँ प्रवाह गऱ्यौँ। माइकिङहरू गरेका छौँ, पर्चाहरू, पोस्टरहरू हामीले चाहिँ सुरु सुरुमा गऱ्यौँ र पछिल्लो चरणमा हामीले चाहिँ हाम्रो धनगढीमाई नगरपालिकाको सन्दर्भमा हामी चाहिँ यहाँ आफ्नो चाहिँ सुरक्षा तयारीहरू पनि हामी गरेका छौँ। अब यहाँ धनगढीमाई नगरपालिकाको सन्दर्भमा आउने सम्भावित घटनाहरूलाई चाहिँ टेकअप गर्न यहाँ चाहिँ धनगढीमाई नगरपालिकाको आफ्नै स्रोतमा सञ्चालन गरेका हामी नैनपुर अस्पतालमा 24 घन्टे स्वास्थ्य सेवाहरू प्रारम्भ गरेका छौँ। त्यसपछि त्यहाँ हाम्रो 5वटा बेड चाहिँ क्वारेन्टाइनको बेडहरू चाहिँ व्यवस्थापन गरेका छौँ। त्यस्तै धनगढीमाई नगरपालिका अन्तर्गत वार्ड नम्बर 11मा पर्ने महेन्द्र गेनाई अस्पतालमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको कमान्डमा 16 बेडको क्वारेन्टाइन र आइसोलेसन बेडको व्यवस्थापन त्यहाँ गरिएको छ।
अनि जस्तै हजुर,
र अहिले भर्खर पछि हामी चाहिँ धनगढीमाई नगरपालिकाको 40 बेडको श्री जनता मावि कथामा 40 बेडको चाहिँ हामी क्वारेन्टाइन बनाएका छौँ। त्यसमा अहिले 7 जना बिरामीहरू हुनुहुन्छ, 3 जना बिरामी डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ र अहिले 7 जना बिरामीहरू हुनुहुन्छ। आज मात्रै हामीले 19 जनालाई चाहिँ ऱ्यापिड टेस्ट गरेका छौँ।
अब मैले यहाँलाई के अर्को के अनुरोध गरेँ भने जस्तै यहाँले आइसोलेसन बेडको बारेमा चाहिँ नि अलि जानकारी गराउनु भएन एउटा, त्यसको बारेमा पनि यहाँहरूले आइसोलेसन बेड कति बनाउनु भएको छ एउटा। अर्को चाहिँ नि यहाँले बिमारीहरू भनेर जुन यहाँले सङ्केत गर्नुभयो, बिमारी भनेको के त्यो कोरोना भाइरस सङ्क्रमित पोजिटिभ देखिएको बिमारीहरू हुनुहुन्थ्यो उहाँहरू?
होइन, क्वारेन्टाइनमा राखेको सम्भावना हुन सक्ने वैदेशिक रोजगारबाट आएका, विशेष त भारतबाट आएका साथीहरूलाई, जनताहरूलाई राखेको हौँ। ऱ्यापिड टेस्ट गर्दाखेरि सबैको नेगेटिभ भएरै हामी 3 जनालाई चाहिँ डिस्चार्ज गरिसकेका छौँ। 7 जना अझै पनि हाम्रो चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। आज चाहिँ ऱ्यापिड टेस्ट गरेका छौँ।
भन्नाले त्यो 7 जनाको पनि यहाँहरूले त्यो रिपोर्ट आइ नसकेको अवस्था हो प्रमुखज्यू?
रिपोर्ट चाहिँ आजै चाहिँ गरिएको छ, तर चाहिँ हामी क्वारेन्टाइनमा उहाँहरूलाई राखेका छौँ।
यहाँले जुन खालको जानकारी गराइदिनु भयो यहाँलाई धन्यवाद। फेरि मैले के गर्छु भने यहाँसँग जुन विशेष गरेर सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाको जुन प्रमुख हुनुहुन्छ यहाँ हरिनारायण चौधरी हुनुहुन्छ र मैले यहाँलाई के आग्रह गरेँ भने हालसम्म सिराहा जिल्ला विशेष गरेर धनगढीमाई नगरपालिकामा कोरोना भाइरस के अरे सङ्क्रमित सम्भावित त यहाँले अलिकति देखाउनु भयो, सङ्क्रमित पोजिटिभ देखिएको सङ्ख्या अहिलेसम्म त्यस्तो डिक्लेयर छ कि छैन?
छैन, सिराहामा चाहिँ पोजिटिभ देखिएको छैन, ऱ्यापिड टेस्टमा पनि छैन।
ए हजुर हजुर, यहाँलाई हजुर के भन्दै हुनुहुन्थ्यो अझै?
मैले चाहिँ यहाँ आइसोलेसन चाहिँ हामी चाहिँ उहाँ 16 बेडको चाहिँ हामी आइसोलेसन पनि रिफर गर्ने खालको चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको कमान्डमा महेन्द्र गेनाई हस्पिटललाई चाहिँ आइसोलेसनको रूपमा चाहिँ राखिएको छ। त्यहाँ सेनाको कमान्डमा चाहिँ त्यो हस्पिटललाई चाहिँ हामी व्यवस्था गरेका छौँ। तथापि अहिले चाहिँ आइसोलेसनमै राख्नुपर्ने खालको बिरामी चाहिँ हाम्रो जिल्लामा चाहिँ परेको छैन।
ए हालसम्म त्यस्तो देखिएको छैन भन्ने यहाँले जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद।
छैन। हजुर,
र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म के पनि निवेदन गर्छु भने अहिलेसम्मलाई सिराहा जिल्लामा त्यस्तो यो कोरोना भाइरस सङ्क्रमित अर्थात् पोजिटिभ देखिएको छैन भन्ने कुरो हाम्रो धनगढीमाई नगरपालिकाका प्रमुख हरिनारायण चौधरीज्यूले बताउनुभयो हामीलाई। त्यस्तै गरेर उहाँको नगरपालिकामा पनि शङ्का गरिएका विदेशबाट आउनेको लागि हामीले क्वारेन्टाइनमा चाहिँ राखेका छौँ, तर सङ्क्रमित भनेर के अरे पोजिटिभ रिजल्ट आएको अवस्था चाहिँ नि होइन, तर र पनि बाहिरबाट आएकोलाई हामीले सिधै क्वारेन्टाइनमा राख्ने खालको वातावरण हामीले बनाएछौँ भनेर उहाँले जानकारी गराउनु भयो, उहाँलाई धन्यवाद। र अब मैले यहाँले सिराहा जिल्लाको त्यसमा पनि हाइवेसँगै जोडिएको हाइवे रहेको नगरपालिका भनेर यहाँले जानकारी पनि गराउनु भयो। अनि हाइवेको यातायात व्यवस्थापन कस्तो छ, गाडी यातायातका साधनहरू चलेका छन् कि छैनन्, एउटा विशेष गरेर तराईको जिल्ला भनेको यातायात अलिकति सर्वसुलभ हुने जिल्ला हो, त्यसको प्रभावहरू कस्तो देखिएको छ, यहाँलाई त्यो जुन यातायात मान्छेको आवत जावतले केही असर पारेको छ कि छैन, लकडाउनको अवस्था कस्तो छ?
हाम्रो जिल्लामा लकडाउनको अवस्था हामी चाहिँ नियमित रूपमा चाहिँ बैठक पनि गरिरहेका छौँ, समन्वय पनि भइराखेको छ र लकडाउन चाहिँ पूर्ण रूपमा नेपाल सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा चाहिँ पालन भएको छ। त्यसमा हाम्रो पालिकाले पनि पालना गरेको छ। हाइवेमा पनि अत्यावश्यक खाद्यान्न वस्तु बाहेक र सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र यो राहतसँग जोडिएका अति आवश्यक काम बाहेक, सरकारी कर्मचारी बाहेक अरूको सबै आवत जावतहरू बन्द छ। त्यति मात्र होइन, हाम्रो चाहिँ जिल्लामा यो बजारहरू पनि सबै बन्द छ। अति आवश्यक वस्तुहरू खरिद बिक्री गर्ने बाहेक, खाद्यान्न बाहेक अरू सबै पसलहरू बन्द छ। आवत जावत पुरै पूर्ण रूपमा बन्द छ। केही पैदल यात्रीहरू केही हिँडेको देखिन्छ, तर अरू आवत जावतहरू सबै लक गरिएको छ।
यहाँले जुन जानकारी गराउनु भयो पुनः म धन्यवाद दिँदै फेरि म यहाँसँग कसरी जोडिया भने अब यो विशेष गरेर नेपाल भनेको कृषि प्रधान देश भनेर सबैले चिनिएको हो।
हजुर,
यो अब खेतीपातीको मौसम आएको छ, खेतीपातीको बेला, खेतीपाती गर्ने बेला आएको यो समय हो। यसको व्यवस्थापन अथवा कृषकहरूको लागि यहाँले कस्तो आश्वासन दिनुभएको छ, खेतीपाती गर्नतिर उहाँहरू लाग्नु भएको छ कि छैन, कतिको त्रसित हुनुहुन्छ, यहाँले त्रास मुक्त गर्नको लागि यहाँले के प्रयत्न गरिराख्नु भएको छ?
हामीले चाहिँ सबै वार्ड अध्यक्षजीहरूलाई, जनप्रतिनिधिहरूलाई त्यहाँ आफ्नो आफ्नो टोल बस्तीहरूमा पनि र सर्वदलीय सहमतिको आधारमा पनि हामीले बाली भित्र्याउने कुरा र बाली लगाउने कुरामा आफ्नो परिवारहरू मिलेर सम्बन्धित गाउँकै केही मजदुरहरू पनि लगाएर हामी गर्नलाई चाहिँ सहजीकरण गरेका छौँ। त्यही अनुसारको कोअर्डिनेसन पनि हामीले गरेका छौँ। किसानहरू यो विषयमा आफ्नो खेतीपाती गर्ने, बाली लगाउने, भित्र्याउने कुरामा चाहिँ किसानहरू गरिराख्नु भएको छ। त्यस्तो गाह्रो कुरा छैन, तर स्वाभाविक रूपमा सहजताको बेलामा उपलब्धता, सामानको उपलब्धताको कोणबाट चाहिँ त्यो सबै कुरा सहज त छैन, तर ती किसानहरूलाई हामीले यो ढङ्गले व्यवस्थापन गर्नलाई चाहिँ भनिराखेका छौँ, आश्वस्त बनाइराखेको छौँ, हामी चाहिँ सम्झाइराखेको छौँ, प्रशिक्षित गरिराखेका छौँ।
भनेपछि किसानहरूलाई यहाँहरूले त्रासमुक्त हामीले बनाउनको लागि प्रयत्न गरेका छौँ र त्रासमुक्त पनि हुनुहुन्छ भन्ने खालको यहाँको भनाइ हो।
कोसिस एकदम। अब किसानहरू पूर्ण रूपमा चाहिँ किसान मात्र होइन, आम जनता चाहिँ मा एउटा खालको चाहिँ सन्तास त छ, तर चाहिँ हामी सन्तास नलिउँ, अझै आत्मबल बढाएर हामी परिवारसँग मिलेर यसपालि खेतीपाती गरौँ।
हजुर हजुर।
पहिला आफू बचाउँ, समुदायलाई पनि बचाउँ, देश बचाउँ, त्यसपछि चाहिँ हामी फेरि चाहिँ खुला ढङ्गले चाहिँ हामी आफ्ना कामहरूलाई व्यवस्थापन गर्ने भनेर चाहिँ आश्वस्त बनाएका छौँ।
पक्कै पनि यहाँ एउटा युवा जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, यहाँ अलि सशक्त पनि जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। यहाँ पक्कै पनि यहाँ आफूले आफ्नो जिम्मेवारी राम्रोसँग बोध गरेर आफ्नो जिम्मेवारीलाई जनसुरक्षाको लागि, जनसहयोगको लागि यहाँले चाहिँ नि प्रयोग गरिदिनु भयो भने पक्कै पनि यहाँले सम्बन्धित क्षेत्रका आम जनसमुदायलाई सुरक्षित भएको महसुस गराउन सक्नुहुन्छ भन्ने हामीलाई लाग्यो पनि। अब मैले यहाँसँग फेरि अलि फरक ढङ्गबाट यहाँ आउँदैछु। जस्तै नेपालमा अहिले खासै हालसम्मको अवस्था देख्दाखेरिमा हिजो पनि 2 जना थपिएको छ र लगभग अहिले 47 जना आइसोलेसन बेडमा हुनुहुन्छ भनेदेखि 9 जना 9 जना चाहिँ नि डिस्चार्ज भइसकेको अवस्था, स्वास्थ्य लाभ गरेर आफ्नो घरतिर फर्किसकेको अवस्था हो। र अब अहिले पनि यदि नेपाल त्यति प्रभावित विश्वको तुलनामा नेपालमा नेपाल सरकारले जुन खालको एउटा अभियान सञ्चालन गर्यो, लकडाउनको अभियान जुन सञ्चालन गर्यो, यसलाई पूरा नेपाली जनताहरूले राम्रोसँग साथ दिनु पनि भयो, यसलाई अनुसरण पनि गर्नुभयो, जसको कारणले नेपालमा कोरोना भाइरस र यो विस्तारमा त्यति वातावरण बनेन, विस्तार हुने वातावरण बनेन, जुन हामीलाई हाम्रो खुसीको कुरा पनि हो यो।
हजुर
र पनि अझै अब कोरोना भाइरस नियन्त्रणमा आइसकेको अवस्था होइन, जोखिम मुक्त भएको अवस्था होइन, अब अझै पनि जोखिम छ।
हजुर, एकदम पक्का।
त्यसको लागि जोखिम कोष अर्थात् विपद व्यवस्थापन कोषको आवश्यकता पर्छ। यो धनगढीमाई नगरपालिकाले के अरे विपद व्यवस्थापन कोष कसरी निर्माण गरेको छ?
पक्कै पनि यो कोरोना भाइरसको सन्तासबाट, सङ्क्रमणबाट मुक्त हामी भइसकेको छैन। अझै यो खुल्ला बोर्डरको बिचबाट हामी चाहिँ हाम्रो नेपाल छ, धेरै लामो खुल्ला बोर्डर छ र जुन ढङ्गले भारतमा चाहिँ सङ्क्रमणको सङ्ख्या बढिराखेको छ र हाम्रो नेपाली दाजुभाइहरू, जनताहरू चाहिँ वैदेशिक रोजगार अथवा चाहिँ आफ्नो कामको कारणले चाहिँ भारतमा पनि धेरै चाहिँ नेपालीहरू छन्, अझै पनि आउने क्रम जारी नै छ।
एकदमै हजुर।
त्यसो गर्दाखेरि चाहिँ हामी पनि आफू पनि बच्ने, अरूलाई पनि बचाउने सन्दर्भमा विशेष त भारतबाट आएका दाजुभाइहरूलाई पहिला नगरपालिकाको दायित्व हामी आफूले के ठानेछौँ भने पहिला जनता बचाउने काम पहिलो काम हो, पहिलो प्रायोरिटी हो। त्यसपछि हाम्रो चाहिँ विकासको काम गर्ने, अरू काम गर्ने सेकेन्ड प्रायोरिटीमा पर्छ। त्यस कारणले आज यो विश्व महामारीको कोणबाट हामीले आम जनतालाई सुरक्षित कसरी बनाउने त्यसको निम्ति चाहिँ हामी सचेत छौँ। पहिला पनि मैले भने, अहिले पनि अब 40 बेड हामी चाहिँ क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ। अझै पनि हामीले चाहिँ केही माविक विद्यालयहरू चाहिँ रेडी गरेर राखेका छौँ र बाहिरबाट आएको आफू पनि र घर परिवार र समुदाय सम्पूर्ण देशलाई पनि सुरक्षित गर्ने हेतुले हामी सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राखेर 15 दिनसम्म उहाँहरूको चाहिँ स्वास्थ्य स्थिति राम्रो स्वास्थ्य लाभ गरेर हामी घर पठाउने व्यवस्थापन गरेका छौँ।
त्यसको सम्पूर्ण चाहिँ व्यवस्थापन चाहिँ नगरपालिकाले चाहिँ गरेको छ। र हामीले हाम्रो नगरपालिकामा 10,000 झन्डै घरधुरीमा हामीले 3417 घरधुरीलाई पहिलो चरणमा राहतको काम चाहिँ विपन्न र गरिबहरूलाई चाहिँ हामी राहत प्याकेज दिएका छौँ। आवश्यक पर्दाखेरि हामी फेरि व्यवस्थापन गर्छौँ। हामी कुनै पनि जनतालाई भोकै मर्न नदिने परिस्थितिमा हामी प्रतिबद्ध छौँ। त्यसको निम्ति हामी निरन्तर संवादमा, छलफलमा, सहकार्यमा छौँ। सबै यहाँको सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू, यहाँका सामाजिक अगुवाहरू, अभियन्ताहरू, त्यसपछि जनप्रतिनिधिहरू सबै एकाकार भएर यो कोरोना भाइरस विरुद्धको अभियानलाई सफल पारौँ भन्ने एउटा एकताबद्ध भएर हामी लागिराखेका छौँ। र अहिलेसम्म हाम्रो नगरपालिकाको कोणबाट हेर्दाखेरि हामीले चाहिँ सम्पूर्ण नगरलाई चाहिँ एकपटक सेनिटाइज गरिसकेका छौँ। सम्पूर्ण वार्डहरूमा राहत वितरणको काम हामी एक चरणलाई पहिलो चरण सकेका छौँ। क्वारेन्टाइनको व्यवस्थापन मैले अघि पनि भनिहालेँ। र हाम्रो चाहिँ स्थानीय तहमा हामी झन्डै 65 लाखको चाहिँ हामीले राहत कोषको व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ झन्डै हाम्रो चाहिँ 37 लाख, 37.5 लाख जति चाहिँ अहिलेसम्म हाम्रो खर्च भएको जानकारी यहाँलाई गराउँछौँ। यो जानकारी हाम्रो वेबसाइटमा पनि, धनगढीमाई नगरपालिकाको वेबसाइटमा सम्पूर्ण रूपमा विवरणहरू कति खर्च केमा गर्यौँ भन्ने सम्मको सम्पूर्ण विवरण हामी वेबसाइटबाट सार्वजनिक गरिराखेका छौँ। र अझै पनि हामीसँग कोषमा छ, त्यसले पुगेन र यो कोरोना भाइरस सङ्क्रमण विरुद्धको अभियानलाई अझै थप आवश्यकता पर्ने हुन सक्छ, किनभने यो लामो समय जान सक्ने सम्भावना देख्छु। त्यसो गर्दाखेरि चाहिँ हाम्रो अरू पनि सम्पूर्ण नगरपालिकाको आउनुपर्ने आवश्यकता पर्ने जति पनि चाहिने विपद व्यवस्थापन समितिको लागि हामी मानसिक रूपमा सबै जनप्रतिनिधिहरू तयार छौँ। जनता बचाउने अभियानमा हामी विकासलाई होइन, मान्छे बचाउने अभियानमा हामी चाहिँ प्रायोरिटी राखेर हामी गर्नलाई चाहिँ तत्पर छौँ। त्यो अनुसारको व्यवस्थापन गरिराखेका छौँ। त्यसो गर्दा राहत कोषको सन्दर्भमा अझै पनि हामीसँग चाहिँ 25 लाख रुपियाँ मौजुदा छ। यसमा चाहिँ प्रदेश सरकारले 15 लाख रुपियाँ चाहिँ हामीलाई उपलब्ध गराएको छ। त्यसभन्दा बाहेक अरू सबै हाम्रो नगरपालिकाको हो। केही केही सहयोगी हातहरूले पनि केही सहयोगहरू चाहिँ यो राहत कोषमा चाहिँ जम्मा गर्नुभएको छ। जस्तै कि हाम्रो महिला बचत तथा ऋण सहकारी, बुद्ध महिला बचत तथा ऋण सहकारीले 1,68,000, त्यस्तै कि दलित जनकल्याणले 1 लाख रुपियाँ, त्यस्तै कि केही अरू निर्माण व्यवसायीले पनि प्रोपाइटर अनिरुद्ध सिंह शाहले पनि 1 लाख रुपियाँ व्यवस्थापन गरेको छ। त्यस्तै हाम्रो चाहिँ 10,000 रुपियाँ हामीलाई यो एउटा चाहिँ समग्र जनउत्थान केन्द्रले 10,000 रुपियाँ र चाहिँ भूमि अधिकार मञ्चले 85,000 सहयोग गर्छु भनेर प्रतिबद्धता जाहेर गरेको छ। म उहाँहरूलाई यही रेड टिभी मार्फत उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो कोरोना अभियानमा सम्पूर्ण सङ्घ संस्था, समुदाय, सरकार, जनता सबै एकाकार भएर यसलाई प्राप्त गर्नुको विकल्प छैन। र यसको सबभन्दा मुख्य पार्ट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। त्यसको निम्ति सबैले साबुन पानीले हात धुने कुरा, भौतिक दूरी कायम गर्ने कुरा र सार्वजनिक स्थलहरूमा अति आवश्यक काम बाहेक घरमै बसौँ सबै र सबैले सबैलाई यो कुराको जानकारी पनि गराउँ, सचेत पनि गराउँ भनेर चाहिँ हामी यो अभियानमा लागिराखेका छौँ।
विशेष गरी यो धनगढीमाई नगरपालिका यो भन्नाले बोर्डरसँग, भारतको बोर्डरसँग जोडिएको छ कि छैन प्रमुखज्यू?
हाम्रो चाहिँ बोर्डरसँग जोडिएको छैन। हाम्रो अझै दुईटा पालिकाहरू, हाम्रो पालिकाभन्दा तल दुईटा पालिका चाहिँ हाम्रो छ बोर्डर नजिक।
ए हजुर हजुर हजुर, ठिक छ। भन्नाले यसको अर्थ उताबाट चाहिने आवत जावतको सिधै प्रभाव सकेसम्म अलिक कम पर्ने खालको यहाँले चाहिँ यो आशय व्यक्त पनि गरिहाल्नुभयो।
हजुर एकदम हजुर
अब जुन खर्चका कुराहरू हामीले गऱ्यौँ, जस्तै यो विपद व्यवस्थापन कोषमा यहाँले भन्नाले हामीले त्यो विकास बजेटलाई पनि अहिले हेरिएको छैन, विकास बजेट पनि त्यसमा प्रयोग गरिएको छ भन्न खोज्नु भएको हो।
हजुर। पहिला चाहिँ हामी विपद व्यवस्थापन समितिमा हाम्रो 5 लाख रुपियाँ थियो। त्यसपछि चाहिँ हामीले 15 लाख रुपियाँ चाहिँ यसपालिको विपद व्यवस्थापन समितिको कोषमा थियो, 20 लाख भयो। त्यसपछि 15 लाख चाहिँ उता के अरे हाम्रो प्रदेश सरकारले दियो।
4 लाख जस्तो चाहिँ आइसकेको छ, केही सहयोगी हातहरूले दिनुभएको छ। त्यसपछि अरू चाहिँ हामी चाहिँ विकास बजेटबाट केही चाहिँ थपेर 62 लाख जस्तो चाहिँ हामी कोष बनाएका छौँ। त्यसले पनि पुग्दैन, हामी फेरि अरू बजेटहरूलाई पनि हामी यहाँ चाहिँ जोड्नेछौँ।
यहाँको जानकारीलाई धन्यवाद दिन्छु मैले। अब त्यो खर्च व्यवस्थापन हामीले वेबसाइट के अरे नगरपालिकाको वेबसाइटमा राखेको कुरा यहाँले गर्नुभयो। विशेष गरेर यो अहिलेको यो विपदको बेलामा यो हामीले शङ्का त गर्न हुँदैन, त्यही पनि एउटा भनाइ छ, धन देखेपछि महादेवको तीन नेत्र भन्ने एउटा भनाइ छ।
हजुर
अब यसमा यो यहाँले जुन खालको एउटा खर्च व्यवस्थापन गर्नुभएको छ त्यसप्रति त्यो वेबसाइटमा राखेको भन्ने कुरा के हामीले खर्चलाई एकदमै पारदर्शी हिसाबले चाहिँ नि हामीले राखेका छौँ भन्ने यहाँको आशय हो।
हजुर, हाम्रो चाहिँ खर्चको हिसाबमा पारदर्शिता र मितव्ययितालाई चाहिँ सँगै लड्ने काम चाहिँ हामीले गरेका छौँ। हामीले चाहिँ राहत सामग्री खरिद गर्दाखेरि पनि G2G मार्फत हामीले गरेका छौँ, प्रस्ताव आह्वान गरेका छौँ, प्रस्ताव मार्फत चाहिँ हामीले खरिद प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। जसरी कि खरिद ऐन छ, खरिद नियमावलीको अधीनमा रहेर हामीले यो प्रक्रियालाई अगाडि बढाएका छौँ। कति पनि शङ्का नगर्नुपर्ने ठाउँमा चाहिँ हामी चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सबैलाई चाहिँ फलो गरिएका छ। त्यति मात्र होइन, त्यसलाई पनि मितव्ययिता कायम कसरी गर्न सकिन्छ र सिङ्गो नगरपालिकाको टिम यो राहत परिचालनमा हामी मुभ भएका छौँ।
पक्कै पनि यहाँ युवा पनि हुनुहुन्छ, यो मुलुकलाई अग्रगतिमा लाने युवाले नै हो। र यो जुन धनगढीमाई नगरपालिकाले एउटा प्रमुख युवा प्रमुख पनि पाएको रहेछ, यहाँ सफल हुनुहोस्। यहाँको सफलताको लागि हामी यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि यहाँको सफलतालाई हामी शुभकामना दिन चाहन्छौँ। अब एउटा मैले यहाँलाई अर्को शङ्का के छ भने हामीले विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरू र यस्तै गरेर उपमहानगरपालिकाहरू र महानगरपालिकाहरूबाट विभिन्न हामीलाई आएका गुनासा अनुसार कतिपय क्वारेन्टाइनहरू बस्न योग्य छैन, बाख्रा राख्ने खोर जस्तो छ, एउटा मानवीय हिसाबले बस्नै नसक्ने ठाउँमा कतिपय ठाउँमा दुई तला माथिबाट जम्प गरेर पनि त्यहाँ क्वारेन्टाइनमा बसेका चाहिँ नि विशेष गरेर शङ्का गरिएका सङ्क्रमितहरू चाहिँ नि भागेको समेत हामीलाई रिपोर्ट आएको छ।
Thank you.
अनि यहाँले निर्माण गरेको क्वारेन्टाइन मानव बसोबासको लागि उपयुक्त छ, कस्तो छ? अब यहाँले यसको बारेमा अलि प्रश्न पारिदिनुहोस् न।
क्वारेन्टाइनको सन्दर्भमा हामी एकदम यसमा सचेत पनि छौँ। अब क्वारेन्टाइन भनेको चाहिँ सबै कुराले चाहिँ अब सुविधा सम्पन्नै त भन्न मिल्दैन, तर न्यूनतम आवश्यकतालाई चाहिँ हामीले पूर्ति गरेका छौँ। सुरक्षाको दृष्टिकोणले पनि हामीले त्यसलाई चाहिँ सुरक्षाको घेराभित्र सुरक्षा कम्पाउन्ड सहितको चाहिँ हामी व्यवस्थापन गरेका छौँ। न्यूनतम व्यवस्थापन हामीले गरेका छौँ। हाम्रा धनगढीमाई नगरपालिकामा नगर प्रहरीहरू छन्, नगर प्रहरीको छुट्टै ड्युटी छ, त्यसपछि नेपाल प्रहरीको छ, सशस्त्रलाई संयोजन गरिएको छ, सेनाहरूको कम टोली पनि बिचमा अनुगमन भइराखेको छ र खाने बस्ने व्यवस्थापनलाई नि न्यूनतम व्यवस्थापन चाहिँ गरिएको छ। त्यसो गर्दाखेरि यहाँको चाहिँ क्वारेन्टाइनमा बस्नेहरूलाई पनि एवारनेस गरिएको छ, प्रशिक्षित गरिएको छ, किन यहाँ बसियो भन्ने कुराको जानकारी मजाले गरिएको छ, ताकि त्यहाँबाट उहाँहरू चाहिँ भागेर घर जाने परिस्थिति नबनोस्, त्यसमा चाहिँ हामी सचेत छौँ।
धन्यवाद यहाँलाई। र मैले अब सिराहा जिल्ला अलिकति शङ्का अहिले देखिएको हुन त हामीले यसको बारेमा पनि यसलाई सामान्यीकरण गर्नको लागि हामी पनि लागिराखेका छौँ। सिराहा जिल्लाहरूमा पनि विशेष गरेर मुस्लिम समुदायको बसोबास गर्ने जिल्ला पनि हो सिराहा जिल्लामा, त्यहाँ मुस्लिम समुदायको प्रभाव पनि छ जस्तो लाग्छ मलाई। र अहिले जुन खालको एउटा मुस्लिम समुदायप्रति जुन खालको एउटा अविश्वास क्रिएट गर्ने जुन वातावरण बनाइएको छ, जनकपुरमा पनि त्यस्तो घटना घटेको थियो, वीरगञ्जमा पनि त्यस्तो घटना घटेको यहाँले पनि जानकारी पाउनु भएको होला।
हजुर
र मुस्लिम जनसमुदायप्रति त्यहाँ कस्तो खालको कसरी हेरिएको छ अथवा जुन खालको अविश्वास फैलाइएको छ, यसप्रति यहाँको धारणा के छ?
हजुर, यसमा चाहिँ हामी एकदम बहुतै सचेततापूर्वक हामी यो कुरालाई अगाडि बढाउनु पर्नेछ। यो कोरोना भाइरस कुनै जात धर्म विशेषमा आधारित हुँदैन। यो मुस्लिम दाजुभाइ पनि दाजुभाइ हो, हामी हिन्दूहरू पनि दाजुभाइ हो। अरू जुनसुकै धर्म अवलम्बन गर्ने सम्पूर्ण धर्मावलम्बीहरू सबैको चाहिँ आफ्नो आफ्नो धर्म छ, जात छ, त्यो आफ्नो ठाउँमा छ। कोरोना भाइरस कुनै जात धर्म हेर्दैन र जुन ढङ्गको अहिले चाहिँ सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा जो प्रसारित भइराखेको छ त्यसप्रति म असाध्यै दुखी पनि छु। त्यसरी गर्नु हुँदैन। हामीले सामाजिक सद्भाव कायम हुने गरी, सामाजिक सद्भाव बिगर्ने गरी हामीले सोच्नु हुँदैन। सामाजिक सद्भाव कायम गर्नुपर्छ। उनी पनि दाजुभाइहरू हुन्। केही ठाउँमा समस्याहरू देखा परे त्यसप्रति हामी सिक्नुपर्छ, सचेत हुनुपर्छ। र अहिले चाहिँ यो बेलामा हामी ग्यादरिङ हुने कुरामा चाहिँ सचेत पनि हुनुपर्छ। र विशेष त मुस्लिमहरूको अहिले चाहिँ विशेष त यो चाडहरू आइराखेको छ। यो चाडको सन्दर्भमा हामी चाहिँ एकै ठाउँ बसेर जुन खालको ग्यादरिङ गरेर नमाज पढ्ने ओर्ने जो परिस्थिति थियो त्यो कुरा अहिले विश्वमा सबै कुरा हटाइराखेको परिस्थितिमा यो एक ठाउँ बसेर हामी चाहिँ आफ्नो धार्मिक आस्थालाई आफ्नो घरमा गरौँ भन्ने हाम्रो सन्देश प्रवाह हुनुपर्छ। हामीले त्यही ढङ्गले गरिराखेका छौँ र हाम्रो बिचमा सामाजिक सद्भावमा चाहिँ नबिग्रिने गरी हामीले चाहिँ कोसिसहरू गर्नुपर्छ, सचेतताहरू अप्नाउनुपर्छ। त्यसमा म सम्पूर्ण आदरणीय जनसमुदायसँग अपिल गर्न पनि चाहन्छु, यस्तो खालको सामाजिक सद्भावहरू एक आपसमा कुण्ठित हुने खालको अभिव्यक्तिहरू सामाजिक सञ्जालहरूमा गलत खालका साम्प्रदायिक दङ्गा हुने खालका अभिव्यक्तिहरू पनि कोही पनि नगरौँ। सबै हामी मिलेर यो कोरोना भाइरसको विरुद्ध चाहिँ लागौँ, मेरो यही कुरा छ। र हाम्रो पालिकाको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ पनि मुस्लिम बस्तीहरू छन्, सकेसम्म हामी त्यो कुरामा सचेत छौँ र हामी यस्तो खालको चाहिँ भड्किन नदिने गरी हामी चाहिँ केही छलफलहरूलाई पनि अगाडि बढाएका छौँ। यस्तो नहोस् भन्ने कुरामा हामी सचेत छौँ।
अनि विशेष गरेर धनगढीमाई नगरपालिकाले अहिले मुस्लिम जनसमुदायको महान पर्व रमदान सुरु भएको छ, अब त्यसलाई कसरी व्यवस्थापन गरेको छ धनगढीमाई नगरपालिकाले प्रमुखज्यू?
रमजानको पर्वको सन्दर्भमा आफ्नो मैले पहिला पनि भने कि आफ्नो धर्म आस्था अनुसारको पर्वहरू मनाउनुहोस्, तर परिवारहरू मात्रै मिलेर मनाउनुहोस्। अहिले समुदाय मिलेर त्यहाँ मान्छे आफन्तहरू बोलाएर यो नगरौँ, मेरो अपिल पनि छ सम्पूर्ण यो धर्मावलम्बीहरूमा कि रमजान पर्व भए पनि यसपालिको रमजान पर्व आफ्नो घरमा फेसबुकमा अथवा ती शुभकामनाहरू दिने, आदान प्रदान गर्ने फोन मार्फत गरौँ, एकै ठाउँ मिलेर नगरौँ, सबै परिवारहरू मात्रै जम्मा भएर यो कार्य गरौँ र त्यसरी नै व्यवस्थापन हामीले गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। पुनः फेरि मैले अब यहाँसँग कसरी जोडिया भने धनगढी सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाको प्रमुखको नाताले हरिनारायण चौधरीज्यू यहाँ हुनुहुन्छ। प्रमुखको नाताले आम देशवासीलाई, जनसमुदायलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020मा यहाँ के भन्न चाहनुहुन्छ?
म आदरणीय सम्पूर्ण नगरवासी र देशवासीहरूलाई म के हार्दिक अपिल गर्न चाहन्छु भने अहिले यो कोरोना भाइरस विरुद्धको अभियान स्वयंबाट हुन्छ। स्वयं बाट चाहिँ हाम्रो कार्यशैलीहरू, हाम्रा चाहिँ जीवन व्यवहारहरूलाई चाहिँ ठिक गर्नु अहिले सबभन्दा मुख्य काम हो। त्यसकारणले कोरोना भाइरसको विरुद्धको अभियानमा हामी तपाईँ सबै सम्पूर्ण जनताहरू आफ्नो ठाउँबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो अभियानमा म सबै आदरणीय सम्पूर्ण महानुभावहरूलाई, जनताहरूलाई अपिल गर्न चाहन्छु, हामी सबैले सावधानी अपनाऊ, भौतिक दूरीहरू कायम गरौँ, साबुन पानीले पटक पटक हात धौँ, मिची मिची हात धौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यो अभियानमा हामी सबै लागौँ भन्ने मेरो चाहिँ सम्पूर्ण जनतालाई अपिल छ। र यो मार्फत आफ्ना केही भनाइहरू जनता समक्ष राख्ने अवसर दिनुभयो, म मिथिला टिभीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाका हरिनारायण चौधरी जुन प्रमुख हुनुहुन्थ्यो उहाँसँग हामीले संवाद गऱ्यौँ र त्यहाँको जनजीवन सामान्य भएको, विशेष गरी कृषकहरू पनि समूहगत रूपमा अथवा चाहिँ नि आफ्नो आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, जनजीवन शान्त छ र त्यहाँ अहिलेसम्म विशेष गरेर।
धन्यवाद।
सिराहा जिल्लाभरि र नगरपालिकामा, धनगढीमाई नगरपालिकामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या नरहेको उहाँले जानकारी गराउनुभयो। हामीले यस्तै कुराहरू लिनको लागि र यी कुराहरू आम जनसमुदायमा जानकारी गराउनको लागि यो कार्यक्रमलाई हामीले लगभग लगभग दिनैभरि सञ्चालन गरेका छौँ र हामीले यो यसरी सञ्चालन गरेर आम अधिराज्यभरिका विभिन्न नगरपालिकाहरूका खबरहरू विभिन्न नगरपालिका र आम जनसमुदायलाई हामीले जानकारी गराउन पाउँदाखेरि निकै खुसी पनि छौँ र सकेसम्म अहिलेसम्म हामीलाई प्राप्त भएका जानकारी अनुसार त्यस्ता दुःखदायी घटनाहरू काहीँ पनि घटेको छैन र केही सङ्क्रमित 47 जना सङ्क्रमित भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि अहिले सुधार उन्मुख भएको कुराहरू हामीले हाम्रो जानकारीमा लिइराखेका छौँ। हामीले उहाँहरूप्रति त्यति चिन्ता मान्नुपर्ने चिन्तित अवस्था छैन भन्ने खालको रिपोर्टिङ हामीलाई भइरहेको छ। यो पनि हाम्रो खुसीको कुरा हो र यो आम नेपाली जनताको खुसियालीको कुरा पनि हो। यसबाट हामीले आफूलाई पनि सुरक्षित राखौँ र अरूलाई पनि सुरक्षित बन्नको लागि प्रयत्न गरौँ। त्यस्तै गरेर धनगढीमाई नगरपालिकामा पनि मुस्लिम जनसमुदायहरूको बस्ती निकै रहेको कुरा त्यहाँको प्रमुख नगर प्रमुखज्यूले बताउनु भयो र त्यो नगरपालिकामा जुन खालको मुस्लिम जनसमुदायप्रतिको जुन एउटा अविश्वास क्रिएट गरिएको थियो त्यहाँ त्यस्तो छैन र हामीले सामान्य गरेका छौँ। हामीले एकदमै समन्वयीकरण गरेका छौँ र हाम्रो नगरपालिकामा सकेसम्म कुनै पनि जात जाति भाषा भाषीलाई विभेद गर्ने र उनीहरूप्रति अफवाह फैलाउने काम हुन हामी दिँदैनौँ भन्ने खालको जुन खालको प्रतिबद्धता धनगढीमाई नगरपालिकाका प्रमुख हरिनारायण चौधरीजीले हामीलाई व्यक्त गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 सदैव हेरिदिनु होला र हेर्ने मात्रै होइन, हाम्रो क्रियाकलाप हामीले कस्तो खालको काम गरिराखेका छौँ समाजमा, अहिलेको यो त्रास युक्त समाजलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको 2020 कार्यक्रमले अथवा यो न्युजले अलिकति त्रास मुक्त गर्नको लागि भूमिका खेलेको छ कि छैन, यहाँहरूलाई कस्तो लागिरहेको छ, हामीलाई सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै यस्तै कार्यक्रमहरू पुनः ल्याउने बाचाका साथ अहिलेलाई म आम दर्शक माझबाट बिदा हुन्छु। हस्त धन्यवाद सबैलाई, नमस्ते र जय हो सबैको।